हेलो, जय मसीह, नमस्कार। एकछिन एकैछिन यो भिडियो बिना स्किप गरेर सबैले हेरिदिनु होला, अन्तिमसम्म हेरेर अरूलाई पनि सेयर गर्नुहोला। भर्खरै सामाजिक सञ्जालमा भाइरल भएको यो भिडियो क्लिप हेर्नुहोस्। दुर्गा प्रसाईले चाहिँ क्रिस्चियनहरूलाई यसरी आरोप लगाएका छन् कि बालेन सरकारले शनिबार र आइतबार क्रिस्चियनहरूलाई चर्च जानको लागि बिदा दिएका हुन्। एकैछिन यो भिडियो सुन्नुहोस् है, हेर्नुहोस् है।
आइतबार किन छुट्टी गरियो भन्दाखेरि नि क्रिस्चियनहरू चर्चमा जान्छ क्या आइतबारको दिन, त्यसको लागि। अनि शनिबार र आइतबार छुट्टी भएपछि त अमेरिका भइ।
यसरी क्रिस्चियनहरूलाई चाहिँ पटक पटक दुर्गा प्रसाईले आरोप लगाइरहेका छन्। दुर्गा प्रसाईज्यू, तपाई जतिको मान्छेले यसरी गिरेर कुरा नगर्नुहोस्। तपाईले यसरी धार्मिक द्वन्द्व निम्त्याउने काम बन्द गर्नुहोस् है। नेपालमा तपाईले राजनीति गर्नु छ भने स्वच्छ हिसाबले, स्पष्ट हिसाबले, इमान्दार तरिकाले राजनीति गर्नुहोस् है। तपाईलाई राजनीति गर्नको लागि कसैले अनि रोकेको छैन है। धर्मको एजेन्डा लिएर, जातिगत एजेन्डा लिएर तपाई राजनीति नगर्नुहोस् है। देशमा विकासका लागि राजनीति गर्नुहोस्। देशमा हैन पछि परेका मानिसहरूको लागि, अल्पसंख्यक मानिसहरूको लागि तपाईले कुरा उठाउनु भयो भने तपाई ठाउँमा पुग्न सक्नुहुन्छ। तर एउटै धार्मिक एजेन्डा लिएर तपाई राजनीतिमा अगाडि बढ्न कोसिस गर्नुभयो भने पक्कै पनि तपाई असफल हुनुहुनेछ है। तपाईले हेर्न सक्नुहुन्छ हैन, राप्रपा पार्टीका अध्यक्षले पनि हार्नुभयो गत चुनावमा, त्यस्तै अन्य त्यस्तै त्यो दलका धेरै नेताहरूले हार्नुभयो है। एकजना ज्ञानेन्द्र साई सांसद उहाँले मात्रै जित्नुभयो है। त्यसकारणले तपाईलाई भन्न चाहन्छु, नेपाली जनताले यसरी धार्मिक एजेन्डा बोकेका पार्टीहरू रुचाउँदैन, जातिगत एजेन्डा बोक्ने पार्टीहरू रुचाउँदैन। त्यसकारणले तपाईले राजनीति गर्न चाहनुहुन्छ भने स्वच्छ हिसाबले सबै नेपाली जनताको लागि, सबै धर्म मान्ने मानिसहरूका लागि तपाईले राजनीति गर्नुहोस् है। कुनै एउटा धर्मका लागि, कुनै एउटा जातिका लागि यो देशमा राजनीति गर्ने काम बन्द गर्नुहोस्। यसो भयो भने आन्तरिक द्वन्द्व हुने सम्भावना हुन्छ है। जाति जाति लड्ने बीच, धर्म धर्म बीच लडाइँ गर्ने काम हामी नगरौँ। त्यसकारणले शनिबार र आइतबार बालेन सरकारले अब कुन हिसाबले उहाँले दिनुभएको हो बिदा, त्यो कुरा उहाँलाई सोध्नुहोस्, किन दिनुभयो, के को लागि हो है। सायद अहिले सबै नेपाली समाजमा यो कुरा प्रयास भइरहेको छ अथवा यो लागू भइसकेको छ कि सबै अनि सरकारी कार्यालयहरू शनिबार र आइतबार चाहिँ बिदा हुने भइसकेको छ है। तर अन्य देशहरूमा आइतबार हाम्रा विश्वासीहरू, मण्डलीका विश्वासीहरू, प्रभुलाई विश्वास गर्ने मानिसहरू चाहिँ चर्चमा आइतबार जाने गर्छन्। तर नेपालमा चाहिँ हामी नेपाली क्रिस्चियन समुदायहरू चाहिँ नेपाली जो नेपाल राष्ट्रले दिएको शनिबारको बिदाको दिन हामीले अनि सङ्गति गर्दै आइरहेका छौँ। विगतमा पनि गरिरहेका थियौँ र अहिले पनि हामी शनिबार गरिरहनेछौँ। त्यसर्थ तपाईँले यसरी आरोप लाउन पाउनु हुँदैन। तपाईँ एउटा त्यति होइन व्यवसायमा सफल मान्छे, तपाईँ सबै मानिसहरूको लागि, नेपाली जनताको लागि तपाईँले आवाज उठाउनुहोस्। चाहे त्यो हिन्दू होस्, चाहे त्यो क्रिस्चियन होस्, चाहे त्यो कुनै फरक फरक जातको होस्, चाहे त्यो कुनै होइन फरक क्षेत्रको होस्, जुनसुकै क्षेत्रको होस्, जुनसुकै जातको होस्, जुनसुकै धर्मको होस्, त्यो मानवको लागि तपाईँले काम गर्नुभयो भने तपाईँलाई सबैले रुचाउनेछ है। यो सुझाव दिँदै यो भिडियो हाम्रा सम्पूर्ण दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु, कृपया यो सबैलाई सेयर गरिदिनु होला। धन्यवाद। जय मसीह।